Welcome guys, मेरो मिनी भ्लगलाई स्वागत छ। अहिले चाहिँ हामी चाहिँ यता टोखामा रहेको भुतखेल जान लागेको, दिदी म अनि यता छ मेरो साथी। हामी चाहिँ आज तिनजना जान लागेको। बेहोस अब कस्तो हुन्छ रमाइलो। अगाडि चाहिँ पानी परेको थियो, अलिक टाइममा जानुपर्ने हो। अहिले हल्का टाइम पनि त्यति छैन छ नि त, त्यही नै घाम लागेको छ अहिले चाहिँ। अगाडि याङ्गो बुक गरेको थियौँ, त्यसपछि चाहिँ पुरै पानी परेर क्यान्सल गरिदिएको, अहिले फेरि घाम लाग्यो। अब चाहिँ हामी चाहिँ यता सामाखुसीबाट गाडी चढेर जाने प्लान भयो। अहिले चाहिँ हामी चाहिँ अब बेहोस हिँड्दैछौँ बाटोमा, अन्तिमसम्म भिडियो हेरिदिनु होला। चाहिँ हामी चाहिँ उता ठ्याक्क सिटी स्क्वायर मल लिएर पुगेका छौँ। यता सिटी स्क्वायर मल गाडी। हामी चाहिँ यता टोखा जाने बसमा चढ्नुपर्छ। यता यो चाहिँ टोखा जान्छ होला पक्कै बस। अब चाहिँ हामी टोखा जानुपर्छ। टोखा जान्छ बस। टाइम त लागिहाल्छ नि। जाऊ यता, होइन म ढिकै बस्छु। बसमा चढिसकेको छौँ, यता टोखा जाने बसमा, भुतखेल जाने बसमा। दिदी चाहिँ यता बसिरहेको छ, सान्टी पारा मोबाइल हेरिरहेको। अहिले चाहिँ म र साथीसँग यता बसेको टक्क लगाएर। अनि चाहिँ हाम्रो साथीको र मेरो चाहिँ यो 6-7 महिनापछि भेट भयो। आज चाहिँ साथी मेरो रुममा आएको थियो। अहिले चाहिँ उसलाई चाहिँ म घुमाउन लाउनु लाग्यो यता टोखा भुतखेल, हो कि नै? अहिले चाहिँ हामी चाहिँ यता गाडीबाट ओर्लिसकेका छौँ। अब चाहिँ हामी चाहिँ भुतखेल जान लाग्छौँ। यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। अर्को दिन चाहिँ गाडी पनि लास्टै निदा थियो।
मलाई गाडीमा निद्रा लाग्यो।
अब चाहिँ हामी चाहिँ भुतखेल पुग्न लागेको है। कस्तो छ? म चाहिँ फर्स्टचोटि नै आएको थिएँ पहिला चाहिँ दिदीसँग। अब चाहिँ फेरि खाजा फाइनली गाइस, अहिले चाहिँ त्यसको भुतमा पुगिसक्यो है। चढ्दैछु उकालो। यता सक्नुहुन्छ भुतखेल यस्तो छ है। यता क्रिकेटहरू यता उता गेमहरू पनि खेल्ने पुरै चौर होइन। तर हामी जान्छ यता साइडतिर, यता टिकट काट्नु पर्दो रहेछ। अस्ति सुनेको थियो एउटा साथीले, टिकटको चाहिँ 20 रुपियाँ अरे पर पर्सन। अब चाहिँ हामी टिकट काटेर भित्र छिर्नुपर्छ। अनि यता त फोटोसोटो खिचेर घुमघाम गऱ्यो, खाजा खाएर अब रुम फर्किनुपर्छ। त्यसो हाई गर त। चाहिँ हामी चाहिँ भित्र गएर यहाँ तिनवटा टिकट काटेर भित्र छिरेको छौँ। अनि चाहिँ यहाँ चाहिँ वास्तव त्यति राम्रो पनि छैन, त्यो हल्का रुखहरू छ। अनि त्यो सबभन्दा यहाँको चाहिँ मेन राम्रो हुने चाहिँ आमा लेखेको छ क्या बाहिर। मान्छे पुरा त्यति गएर फोटो भिडियो खिच्न अनि टक्क यसो खाजासाजा ल्याएर सास सास आएर टक्क गफसफ गर्न चाहिँ ठिक छ। तर चाहिँ त्यति अरू चाहिँ यति घुम्नलाई चाहिँ त्यति राम्रो छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। साँझतिर आएर टक्क यसो गफसफ गर्ने, खाजा खाने, त्यो चाहिँ एकदम राम्रो छ। तर अरू चाहिँ त्यस्तो राम्रो लागेन मलाई चाहिँ। पहिला नि आएको थिएँ हुन त। अब चाहिँ मेरो अन्त जाने प्लान थियो प्लान त, तर आज चाहिँ अब सबभन्दा नजिक चाहिँ यहीँ पऱ्यो भुतखेल, त्यही भएर भुतखेल आएको। यहाँ चाहिँ फेरि मान्छे पनि हुन्छ। देख्न सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ हामीले चाहिँ टक्क चटपटे अब लगाउनु लागेको, चटपटे लगाएर टक्क शीतलमा गएर खाइन्छ। अनि एउटा भिडियो यताउता बनाइन्छ। अनि त्यसपछि रुमतिर गइन्छ। अहिले चाहिँ यता चाहिँ हामीले चाहिँ चटपटे बनाउनु पठाएको। हामी चाहिँ तिनजना आएको है। लास्ट सो गाइस, अहिले चाहिँ हामीले चाहिँ टक्क चटपटे अब लगाउनु लागेको, चटपटे लगाएर टक्क शीतलमा गएर खाइन्छ। अनि एउटा भिडियो यताउता बनाइन्छ।
खाइन्छ। अनि त्यसपछि रुमतिर गइन्छ। अहिले चाहिँ यता त चाहिँ हामीले चाहिँ चटपटे बनाउनु बनाएको। हामी चाहिँ तिनजना आएको है। लास्ट गर्मी भयो त। यो त मासु छ नि त्यो। सो गाइस, अहिले चाहिँ हामीले चटपटे खान लागेको टक्क। यता
कति लिएर यो के हो यति?
आम्मा, टन्नै हालिदिनु चाहिँ।
पर्वत आयौ एकासी तिमी रनीको रङ्ग छरे सरी। पर्वत आयौ एकासी तिमी रनीको रङ्ग छरे सरी छरे सरी छरे सरी तिम्रै वरिपरि मन भउने तिम्रै वरिपरि तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी दयान मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी आयो तिमी भगवान सरी भगवान सरी आयो तिमी भगवान सरी। मन भनी तिम्रै वरिपरि तिम्रै आँखा हेरी। मोहन भूमि सदा या हे म फुथो आगुआ र तेस्रे रन चेतया मोहन भूमि सदा। दया तया कचित करुणा मुत्ते छ प्राण बिन्ती सदा। दया तया कचित करुणा मध्ये छ प्राण बिन्ती सदा। मनयाम पतिपमान मनयाम पतिपमान तन मन जननिया ध्यान चरण शरण जितया। दया तया कचित छं करुणा मध्ये छ प्राण बिन्ती सदा। दया तया कचित छं करुणा मध्ये छ प्राण बिन्ती सदा। मनयाम पतिपमान मनयाम पतिपमान तन मन जननिया ध्यान चरण शरण जितया।
रमाइलो भयो। अनि आजको भ्लग चाहिँ यति नै। अब चाहिँ अर्को राम्रो
चरण शरण जितया।
आजको लागि यति नै। सबैले के गरिदिनु होला अरे? सपोर्ट गरिदिनु होला है त। आजको भ्लग यति नै अन्त गर्न चाहन्छु। सबैले लाइक, सब्सक्राइब, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है त। Thank for guys.